सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। न्यू डे न्यू भिडियो लिएर तपाईँको माझमा म आइसकेँ साथीहरू। म चाहिँ आज रेडी भएर, त्यस्तो रेडी भन्दा पनि ठिकै छु, रेडी भएर म चाहिँ काममा जान लागिसकेँ र मेरो छोरीलाई चाहिँ स्कुल पुऱ्याउँदै। अनि के भन्छ त नि छोरी, नखाउ न त्यस्तो। चुप। Good morning. अब स्कुल गएर राम्रोसित पढ हस्। र तिम्रो हिजो किनेको ब्याग देखाउ न, ब्याग देखिहाल। वाउ, हिजो मैले यहाँ छोरीलाई चाहिँ ब्याग किनिदिएको। अनि त्यही हो साथीहरू, मेरो छोरीले चाहिँ वर्षमा चाहिँ तिनवटा ब्याग चाहिँ पार्छ साथीहरू। तपाईँहरूको के गर्छ, कसो गर्नुहुन्छ त्यो चाहिँ भन्नुहोला। मेरो चाहिँ तिनवटा ब्याग सकाउँछ। ल ब्याग भिर अब हल्का छन्, होमवर्क सबै गरे हो। ल पख पख पख, यो खाजा पनि राख्ने, यसमा चाहिँ पानी, यसमा खाजा राखिदिएँ। त्यही हो साथीहरू, खाजा चाहिँ रोटी मात्र छ, अरू चाहिँ उसले पैसा लिएर जाऊ स्कुलमै गएर खाऊ भन्दा चाहिँ उनले मन पर्दैन, स्कुलको खाजा पिरो हुन्छ भनेर भन्छन्। अनि त के गर्ने त अनि? ल राख त। ल बाई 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 बाई। ल हिँड त, हिँड हिँड, यहीँ छ कि? ल हिँड, स्कुलमा पुऱ्याइस्। ल हिँड हिँड हिँड। अनि तिमी माथि नै जान्छौ? यो केटा हो, यिनी केटी हुन्। ल बाई बाई अन्सु। साथीहरू, म अफिसमा पनि आइसकेर पनि म अफिस खोलेर सबै यताउति गरेर पनि म फेरि आएँ तपाईँको माझमा। अनि त्यही हो, बिरामी पनि छु। अफिसको बारेमा अब 3 बजे अफिसको बारेमा चाहिँ नहोला, 3 बजे फेरि छोरीलाई लिन जानुपर्छ। त्यही हो, मेरो डेली भ्लगै त्यही भइरहेको छ, कतै जान पनि पाएको छैन। अनि अफिसमा के हुन्छ कस्तो हुन्छ मैले त्यो तपाईँहरूलाई केही पनि मैले देखाउँदिनँ। ल है, पनि म यहाँ आटाको रोटी बनाउँदैछु, आटाको रोटी बनाइदिन्छु अब एकछिनमा। अनि यहाँ आऊ त तिमी, यहाँ आउन। तिनवटा टिका किन लगाएको? एउटा दुईटा तिनवटा टिका किन लगाएको?
एउटा भगवान, एउटा हनुमानजी, एउटा काली माता।
फेरि भनिदिउ त ल।
एउटा भगवानजी, एउटा रामजी, एउटा काली माता।
त्यही भएर तिनवटा टिका लगाएको हौ। ल मेरो छोरीले भयो यस तिनवटा टिका लगाएको छिन्। होमवर्क गरिसक्यौ? खै तिमीले बनाएको पिक्चर देखाउ त। ल मुसेर पनि पेलिसकेँ र हेर्नु न कस्तो बाङ्गे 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 भएको छ कि। मेरो मम्मीले चाहिँ खासै मलाई रोटी पेल्न सिकाउनु भएन, तर मम्मीले एकदम माया गरेको नि त हामीलाई त। अनि खाना पकाउनु पनि खासै नलाउने होइन, अनि कतै जान्छ गए हामी गयौँ भने पनि लड्छ कि भन्ने मेरो मम्मीले चाहिँ धेरै नै माया गर्नुभएको हो। बिरामी बिरामी छु। घिउ हाल्नुपर्छ। तिमीलाई घिउ हालेको मनपर्छ कि तेल? यहाँ घिउ गाउँबाट ल्याएको घिउ हो कि लोकल भैँसीको घिउ हो, यस्तो मिठो छ नि। घिउ त यस्तो मनपर्छ कि मलाई। करेल चाहिँ दुई प्याकेट। कस्तो बनाएको छु त नि? मिठो छ। ल साथीहरू, मैले बनाएर पनि छोरीलाई दिएर पनि अनि उता तल राख त्यसलाई, यसलाई के यसलाई रोटीलाई। अनि यस्तो मिठो भयो नि, खाम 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 के।
छोरीले फेरि यस्तो रोटी मन पार्छिन्, सबसे रोटी चाहिँ यिनले मन पार्छिन्।
मम्मी, यो यता काँचो छ।
पाकेछ सबै।
हेरेर भयो म राख्नु ल।
यो किन लिएको र? ल छिटो जाऊ, ल होमवर्क निकाल। तिमीले बनाएको पिक्चर देखाउ न ल। ल साथीहरूलाई देखिहाल त छोरीले बनाएको पिक्चर। ल देखिहाल त कस्तो बनाएको रहेछौ तिमीले। कपाल हेर न यिनको। ल हेर न भएर के छैन। वाउ, आफै बनाएको कि कलर मात्रै लगाएको? हँ, आफै लगाएको कलर मात्रै लगाएको
पुरै बनाएको
हो। अनि ल तिमीले ऊ भन न छोरी, अब एउटा तिमीले धेरै राम्रो पढ्न त पढेकी छेउ है। ल 20को स्पेलिङ भन त।
TWENT।
अनि उठेर भन न, अझ खाजा खाएर कहाँ ढलेको त नि।
TWENTI।
30।
THI THI
Wow, 50।
FIFTI।
Wow, good. अब चाहिँ के पढ्ने?
1 to 100सम्म।
100सम्म आउँछ? ल भन नि त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 38, 38, 39, 40, 41, 42, 43, 44, 45, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 100.
ल साथीहरू, आमामा मेरो छोरी यतिको ट्यालेन्ट भइसकेछ कि 5 वर्षको बच्चा हो, युकेजीमा पढ्छ नि त। यस्तो ट्यालेन्ट भइसकेपछि आऊ यता, हग कङ्ग्रेचुलेसन। ल आऊ छिटो। आमा, मेरो छोरीले टेलु चुप्प देऊ। आमा, यसले राम्रो पढ ल, अझै ज्ञानी बन ल ल। र साथीहरू, भिडियो के कस्तो लाग्यो? भिडियो के कस्तो लाग्यो साथीहरू? हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला, माया गर्नुहोला। कस्तो कस्तो भिडियो मनपर्छ भन्नुहोला। त्यही हो साथीहरू, अब चाहिँ तपाईँको माझबाट बिदा हुनुपर्दछ है त।